सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम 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 सन्चै हुनुहुन्छ है। म नि यहाँ एकदम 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 सन्चै छु। अनि गाइज, अहिले चाहिँ म यहाँ तल गोठदेखि भिडियो स्टार्ट गर्दैछु। किन भन्नुहोस् न, किन? किनकि यहाँ तपाईँहरूलाई थाहा छँदैछ होइन, कति मेरो डेली भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छँदैछ यहाँ हाम्रो कोमाको करेसा बारी छ भनेर होइन। अनि यहीँदेखि म धनियाँ टिप्नु भनेर चाहिँ म आएको, अनि भिडियो नि स्टार्ट गरिदिइहालौँ न भनेर चाहिँ है। अनि हिजो त गाइजहरू यस्तो लेट सुताइ भयो, यस्तो लेट सुताइ भयो। अरू होइन, अरू बेला हामी छिटो ढिलो भन्दा नि 8 बजीतिर त्यसरी खाना खाइसकेर जुठो भाँडा गरेर 8 बजीतिर सुत्थ्यौँ होइन। हिजो त एकदम लेट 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 भयो। अनि अब चाहिँ म धनियाँ टिप्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि माम सब्जी मेरो रेडी हुँदैछ होइन। अनि माम सब्जी रेडी गर्दै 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 आजको दिनमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु है। एकछिनमा भेटौँ, एकछिनमा भेटौँ ल होइन, पहिले धनियाँ टिपौँ अनि परे भेटौँ। धनियाँहरू हेर्न सक्नुहुन्छ। पेस ल ल ल ल गाइजहरू, ढिला नगरी धनियाँ टिपौँ फटाफटै। कोमाले लामो लामो मात्रै टिपे भन्नुहुन्छ, एकदम छानेर टिप्नुपर्ने हुन्छ। कुन्ताकोमा ढिलो गर्ने होइन, अब ढिलो त त्यतिकै नै हुन्छ। अनि टिपिसकेँ कि अन्त नि खै को एकजनाले पो हजुर बुधबार जन्मिनु भएको हो भन्दै सोधिरहनु भएको थियो कि। हो, म बुधबारै जन्मेको। बुधबार जन्मिने मान्छेहरू एकदम ढिलो हुन्छ अरे नि त होइन। हो, म बुधबारै जन्मेर म यस्तो ढिलो भएको। तर ढिलो ढिलो काम गर्छु, तर एकदम दिगोले गर्छु र एकदम मजाले गर्छु। अब माम सब्जी रेडी भइसकेपछि एकैचोटि भेटौँ हस्। यहाँ हाम्रो कोमा आज के खाजा दिनु अरे कोमा?
दाना मकै।
मकै दाना अनि चाउचाउको चाउमिन बनाएर दिने।
त्यो साग चाहिँ कलिलो खाले है।
ओके कोमा।
चार खाटो टिपेर
यता हेरिदिनु नि त हौ अनि। यता हेरिदिनु नि त हौ, कति राम्री देख्नु भएको।
गुन्द्रुक लाउनु पर्ने।
नि त मेरो कोमा।
हँ?
गुन्द्रुक लाउनु हुने अरे। अनि यहाँ छ हाम्रो कोपा, गर्मी भयो भन्दै बसिरहनु भएको छ हाम्रो कोपा चाहिँ।
ऊ त्यो।
ल, हाम्रो चाहिँ यहाँ यसरी चलिरहेको छ आज। यता हाम्रो काइला दिवा। ए, उहाँ।
तेन्जिङ शेर्पा चढेको छ हिमालमा। के भने साह्रो परिन्छ है।
ए, बाटो नि बढाउनु पो हुने रहेछ।
हो, त्यहाँ पुर्नु।
ए।
गुड।
यस्तो यस्तो पो रहेछ।
हाम्रो कान्छा सिपालु छ नि।
आहा, हाम्रो दिवा भाग्नु भएको, घाँस लिएर आउनु भएको रहेछ।
माथि गएर अब घाँससँगै टिप्न। घाँससँगै।
हाम्रो दिवा आज अलिक ऊ मात्रै हुनुहुँदो रहेछ, नत्र त घाँससँगै नाची पो दिनुहुन्छ। हँ दिवा?
आज यसको पेट्रोल सक्यो। पेट्रोल आज कम्ती भयो।
आयो, जानु हुँदैछ।
उकालो साह्रो मलाई हौ घाँस
यहाँ माथि हाम्रो दिवाले ए बाटो बढाउनु होइन रहेछ कि, त्यहाँको माटो झारेर चाहिँ यतातिर पुर्नुको लागि चाहिँ रहेछ। अब चाहिँ सक्यो भन्दा नि भयो। आज चाहिँ सक्यो, सक्यो भन्दा भयो। मलाई कलिलो कलिलो साग मात्रै टिले है भन्नुहुँदैछ। उहाँ गुन्द्रुक हाल्नुहुने अरे कि, अनि त्यही भएर अब कलिलो कलिलो छ उकाउनु पर्ने हुन्छ, मतलब छुट्याउनु पर्ने हुन्छ। अनि हाम्रो कोपालाई फलोअपको लागि बोलाउनु भएको थियो नि त, 15-20 दिनभित्रमा आउनु भनेर। अनि अब भोलि जान्छु म होला। अनि यहाँ हाम्रो घरको नि त्यो के केहरू गर्नुपर्ने थियो नि त, युजलकोदेखि लिएर हाम्रो कोपाकोदेखि लिएर बाबा अङ्कल हामी सबैको गर्नुपर्ने थियो नि त होइन। अनि के के नि हिजो गरिसक्यो। अनि अब चाहिँ भोलि जान्छौँ कोपाको फलोअपको लागि। अनि के भन्नुहुन्छ भने नि, लाइक हाम्रो कोपा चाहिँ मान्नुहुन्न के, मतलब अब यहाँ अङ्कलहरू हुनुहुन्छ, बाबाहरू हुनुहुन्छ, अनि होस् हुन्छ, मेरो नातिनीहरू छ, मेरो नातिनीहरूले नै घुमाउँछ त्यस्तो भन्नुहुन्छ के। अनि तर भोलि चाहिँ म अब तर हेरौँ अब भोलिको भिडियोमा के कसो हुन्छ, म अहिले नै भन्दिनँ तपाईँहरूलाई। अनि त्यस्तै त्यस्तै हो गाइजहरू, साग टिपेर लग्नुपर्ने हुन्छ। ओके कोमा, माथिदेखि भित्री भित्रीको टिप्नु, कलिलो कलिलो टिप्नु भन्नुहुँदैछ। त्यस्तै गर्नुपर्छ। अनि आज चाहिँ हाम्रो को पो के पो भन्छ खाजा चाहिँ म चाउमिन बनाउँछु चाउचाउको सागसँग होइन। अनि कोमाले मकै भुटिदिनुहुन्छ, अनि पुरीहरू छ। अनि त्यस्तै त्यस्तै हो आजको हाम्रो खाजा चाहिँ गाइजहरू। म त कलिलो कलिलो त देख्दै छुइनँ, के गर्नु, टिपिसकेर भेटौँ होला है। हाम्रो कोमाले चाहिँ खतरा गरी मकै भुट्नु लाग्नु भएको छ, खतरा गरी। त्यो नि केमा, कराईमा।
भरे हेर न कस्तो दामी भुट्छु।
फेरि हाम्रो कोमा चाहिँ डन हुने हो कि डन, भरे हेर न कस्तो चाहिँ भुट्छु म भन्दै, तर डनै हो गाइज। अस्ति म घरको डन म भनेको कम्ता भनाइ खाएको होइन मैले कोमाको।
कहिले?
अस्ति घरको डनलाई नि काम अराउँछ भन्दै भनेको थिएँ नि त्यतिखेर।
ए को बा जित्लाले कोमा?
कोमा घरको डन हो कि होइन म भन्नु त?
होइन।
होइन पऱ्यो फेरि हेर्नु न।
म यति बुढी मान्छे त डन भएको छुइनँ खाना।
म त डनै हो नि त, के गर्नु अब।
ए।
हजुरको नातिनी डन घरको, अब डनलाई खाजा बनाउनु लाउँछ, के गर्नु। आयो, कसरी चाहिँ भुट्नु हुँदो रहेछ हेर्छु नि म नि।
कति दामी बनाउँछु।
ल ल गाइजहरू, हाम्रो कोमाले मकै पोल्नु, मकै भुट्नुहुन्छ, हेरौँ है हामी ल। अनि यो मच्चा चाहिँ यसरी बिजोग गरेर त फ्याल्नु त होइन नि होला।
मान्छेलाई दुख बिमार चाहिँ नलागिदिनु नि, दुःख भएको।
मच्चा यहाँ राखेर।
खोक्पा त अहिले डाङ्ग जिम जिम भएको त होइन।
आए गाइज, हाम्रो कोमाले हाम्रो कोपालाई खोक्पा भन्नुहुँदैछ। पख्नु पख्नु।
बुढो मान्छे।
आफ्नो आफ्नो बुढोलाई त्यस्तो भन्ने हो? बुढो पो भन्नुपर्छ। अबदेखि बुढो भन्नु है, खोक्पा नभन्नु है।
कति त्यसो न त्यो नलगाए भिडियोमा हो त।
गाइजहरू, हाम्रो कोमाले यहाँ यसो गर्नुहुँदैछ। अब यो हाम्रो कोमा गर्नुहुँदैछ होइन, यसरी गर्नुहुँदैछ नि होइन। अनि हामीले खै हामीले छोड्दिनँ, हामी गर्छौँ भन्नुपर्छ कि के भन्नुहुन्छ कोमाले? सकिन्जेल त म गर्छु।
म त सक्ने काम त नगरी त चित्तै बुझ्दैन।
यस्तो भन्नुहुन्छ।
ए, मान्छेले नगरी खाने कमान कहाँ छ?
अहो।
गरेर खाने कमान
हो। अब कोमाको ड्युटी भनेको यहाँ मकै भुट्ने, मेरो ड्युटी भनेको भित्र।
त्यस्तो।
कसरी चाहिँ मकै भुट्नु हुँदो रहेछ म नि हेर्छु नि। खतरा भन्दै आफै भन्नुभएको छ। म साँच्ची यहाँ एउटा कुरा याद आयो, हाम्रो कोमाले मलाई के के किनिदिनु हुने अरे।
त्यसो नभन है।
के के किनिदिनु हुने अरे, तर त्यो चाहिँ म यहाँ भिडियोमा भन्दिनँ। खतरा हाँस्नुभयो।
त्यहाँ त्यसो भन भन, त्यहाँ के जाति फोनमा लगा तेरो चिउरा पना ए पर त।
तर मैले अघि पर्वा आन्टीलाई त भने।
मेरो पछि।
पर्वा आन्टीलाई त अघि भने मैले। गाइस, हाम्रो कोमाले मलाई के के किनिदिनु हुने अरे, त्यो चाहिँ अब पछि पछि उहाँले किनिदिनु भएको फेरि नै देखाउँछु ल तपाईँहरूलाई।
चिउरा मात्रै, चिउरा मात्रै खान्छस्।
आयो, चिउरा मात्रै खान्छस् भन्दै भन्नुहुँदैछ।
कति ठुलो कुरा रहेछ हौ नि भनेर।
अनि ठुलो कुरा त हो त अनि।
मान्छेले।
के को लाज?
के को त्यहाँ परिबस्छु भनिबस्नु पर्छ त्यहाँ।
ठुलो।
काटेमै
त्यो नि ठुलो। ऊ भन्छस् भने काटे भन्नुहुँदैछ।
भनिस् भने त चिउरा पो खान्छ।
आयो भनिस् भने चिउरा पो खान्छ। आयो, गफ गर्दा गर्दै हाम्रो कोमाको आगो नि बल्यो।
नसकी नसकी चिउरा पो खान्छ।
गाइज, हाम्रो कोमाले खतरा भुट्छु हेर्न भन्नुहुँदै थियो।
उहिलेको जमानाको यो हो नानी।
हो र?
गङ्ग्राङ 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 बनाइन्छ।
पहिलेको जमानामा यसरी भुट्नुहुन्थ्यो?
अँ, कति दामी खाइन्थ्यो। आज घोङ्ग्रेङ भन्दा पनि आजभोलि त भुट्नु पनि छोडियो मोलो।
भुट्नु पनि छोडियो मोलो भन्दा। यसलाई त मकै त भनिँदैन त, पपकर्न पो भन्छ त।
केले? ए, तिमीहरूको अब इङ्ग्लिस म जान्दछु।
भन्नु न एकचोटि।
इङ्ग्लिस तिङ्ग्लिस।
पपकर्न भन्नु त।
प्रार्थना।
छि, छि, छि।
प्रार्थना।
पपकर्न।
सठिया।
ए, हेर्नु न।
अनि मैले के जति सिलगढीबाट आउँदाखेरि यस्तो मकै के चारालीतिर कि कहाँतिर कम्ती कि खाएको होइन।
त्यो खाएको म याद छ?
किन याद छ?
मन पर्छ त्यस्तो? मन पर्छ?
अब दाँत थियो कति राम्रो त्यति बेला।
अनि त्यो त यस दाँत नहुँदा नि खाँदा हुन्छ त नि, यस्तो साह्रो त हुँदैन नि त।
खुन्ती चाहिँ कहाँ पर्छ?
कोमालाई आजकल साथिनु खानु मन लाग्दैन अरे पहिलेको जस्तो।
छैन,
केही पनि खानु मन लाग्दैन भन्नुहुँदैछ हाम्रो कोमाले। मासु नि पहिलेको जस्तो खानु मन लाग्दैन अरे।
जस्तो छैन। ए, साथी र आमा उसलाई सोध्नु भन्दै थियो।
के?
होला।
के?
सुँगुरको, ए, सुँगुरको चाहिँ नखा भन्दै थियो।
सुँगुरको मासु नखानु कोपा।
अँ, कुखुरा चाहिँ
यहाँ हेर्नु न, हाम्रो मम्मी,
रोशनलाई नि भनेको छु, छिटो
बुहारी सासूको के के गफ जाँदैछ नि।
चेक गर्छ, त्यहाँबाट जसरी भए पनि परै पुग्छ नि।
मलाई क्या इग्नोर हानिदिन्छ हेर्नु हाम्रो कोमाले।
त्यहाँबाट के विचार आउँछ युङमा?
क्या?
पऱ्यो युङमा।
क्या इग्नोर?
तल त सानो चिसो छैन नि। फेरि चिन्ता
हाम्रो मम्मी, ए, हाम्रो कोमाले खतरा मकै भुट्छु हेर न एकछिनमा भन्नुहुँदै थियो, खतरै भुट्नु हुँदो रहेछ।
हेर न अहिले।
कति मिठो त तरकारी।
पहिलाको जमानाको त यो त।
हो र? हो र? पपकर्न भन्नु न भनेको नि भन्नुहुन्न।
कङ्ग्लो पाउनु छ नै।
मैले चाहिँ खाजा साजा दिइसकेँ है, अनि जुठो भाँडाहरू सबै गरिसकेँ। अनि मम्मी चाहिँ जानुभएको छ घाँसमा, अनि म चाहिँ मम्मीको एज युजल के हुन्छ, रक्सी हेरिदिने कुरा काम गर्दैछु। मम्मीको रक्सी चाहिँ छनु त छ कि, तर यो, सरी, यो कट जुन हामी सुँगुरलाई चारो दिन्छौँ नि, त्यसले पुग्दै पुग्दै छैन नि त होइन। अनि दिनमा एक भान दुई भान त पकाउनै पर्ने हुन्छ। अनि म चाहिँ मेरो फेभरेट बिस्किट मसँग आइसकेको छ, अनि त्यो खाँदै नै रक्सी हेर्नुपर्ने हुन्छ। अनि यहाँ मेरो डकुमेन्ट्सहरू के केहरू बनाउनु पर्ने छ, मतलब मिलाउनु पर्ने छ, त्यो नि मिलाउनु पर्ने हुन्छ अनलाइनबाटै। अनि यो वाल लाउनु हुँदै थियो नि होइन, यो वाल चाहिँ कम्प्लिट भइसकेको छ, आजको दिनमा कम्प्लिट भएको छ। आजको दिनमा कम्प्लिट भएको छ। अनि यो जुन हाम्रो यता छिर्ने बाटो थियो नि होइन, त्यो चाहिँ अलिक सानो थियो क्या, अनि यो नि यता बढाउनु भएको छ। मेरो पहिलेको भिडियोतिर देखिरहनु भएको थियो होला है, अनि यता बढाउनु भएको छ होइन। अनि यहाँ नि अलिअलि मिलाउनु भएको रहेछ रोडहरू, किनकि यतातिर खाल्टाङ खुल्टुङ कस्तो कस्तो थियो नि त होइन, त्यही भएर यता नि मिलाउनु भएको रहेछ। यस्तै भएको छ, यहाँदेखि यति बढाउनु भएको छ। अनि यति ढुङ्गा उब्रेको छ। अनि अरू बेला हाम्रो अङ्कलले बाइक नि लिएर आउनु भएको छ, अरू बेला चाहिँ पर छोडिराख्नुहुन्थ्यो नि त होइन। अनि अहिले चाहिँ बाटो मजाले बनाउनु भएको छ, अनि लिएर आउनु भएर यहाँ गरिरहनु भएको छ गाइजहरू। हेरौँ है हेरौँ, अब त यहाँ त गाडी नि मजाले छिर्छ, छिर्छ त होला, छिर्छ जस्तो लाग्यो मलाई।
कसो हो? अनि फेरि होइन, फेरि भोलि नि यहाँ नि अझै माटोहरू हाल्नु हुने अरे नि त होइन, अनि अलिक बढाउने हुने अरे, माटोले पुर्नु हुने अरे, त्यस्तो भन्नुहुँदै थियो। अनि बाइक त छिर्छ होला हौ, ए गाडी त छिर्छ कि तर छिर्दैन होला हौ, कसो हो? आज त हिजो आजकल एन्जेला राई एकदम अल्छी हुँदैछ हजुरहरूको एन्जेला। हजुरहरू आफै भन्नुहोस् त, हजुरहरूको एन्जेला ढिलो हुँदैछ कि छैन आजकल? ए मतलब अल्छी हुँदैछ कि छैन? मतलब अब भिडियोहरू नि खासै बनाउँदिनँ है, तर अब बनाउनुको लागि नि केही हुँदैन कि, त्यही एकदम डेली रुटिन, त्यही खाना पका उठ, खाना पका उठ, ए उठ खाना पका, मम्मीलाई सघा, कोमालाई सघा, त्यस्तै त्यस्तो मात्रै भइरहेको छ। अनि फेरि एउटै काम हुन्छ क्या, दाउराले घरि घरि मम्मीलाई सोङलोङ त्यो सोथोर ल्याउनु सघा, त्यस्तै मात्र कामहरू भइरहेको छ। अनि त्यही भएर खासै भिडियो यताउताहरू नि खासै गरेको छुइनँ अहिले। अहिले चाहिँ म तल माम पकाउँदैछु। अब मेरो माम के कसो भइसकिसक्यो, डढिसक्यो होला, डढिसक्यो होला। अनि भोलि त मैले तपाईँहरूलाई भनि नै हालेको छु, भोलि हामी जाने हो कुपाको फलोअपको लागि। 15-16 डेज बाद आउनु भन्नुहुँदै थियो नि त। अनि 15 डेज त पुग्यो होला हौ, पुग्यो जस्तो लाग्यो मलाई, पुग्यो नै होला, पुग्यो होला हौ। पुगेर त हामी जानु लागेको है, के दिमाग। तर 15 डेज उता काट्नु नि सकेको हुन्छ है। हिजोको भिडियो नि यसरी नै एन्ड गरेको थिएँ र आजको नि म यसरी नै एन्ड गर्न गइरहेको छु। अनि तपाईँहरूलाई थाहा छँदैछ, मैले 3 दिन जति भयो मैले मजाले भिडियोहरू नबनाएको होइन, किनकि अब डेली त्यस्तै नै, डेली रुटिन त्यस्तै नै चलिरहेको हुन्छ होइन। अब कति देखाउनु के देखाउनु भनेर तपाईँहरूलाई नि अल्छी लाग्छ होला भनेर चाहिँ मैले तपाईँहरूलाई नदेखाएको। अब यसरी बोलौँ न है। अनि के पो भन्छ, अनि त्यही हो गाइज, अब भोलिको भिडियोमा मैले भनिहालेको छु भोलि हामी कता जाँदैछौँ भनेर होइन। अघिको भिडियोमा म यस्तो त अघि अब भनिहालेँ होइन, भोलि हामी कता जाँदैछौँ भनेर, कुपाको फलोअपको लागि जानुपर्ने छ भनेर। अनि प्याकिङ स्याकिङहरू गरिसकेँ, अनि किनकि भोलि छिटो गाडी आउँछ नि त। अनि म त अलिक ढिलो उठ्छु, तर भोलि चाहिँ छिटो उठौँ भनेको। अनि त्यसै हो। अनि भोलिको भिडियोमा अब के कसो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि as always do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। भोलिको भिडियोमा भेटौँ न, बाई बाई।